चक्का जाम ना करे। रिजगा बजगाई आके यहाँ बिहारी कले बा, ओकरा यहाँ प्रमाणित करे के पड़ल हमनी बिहारी है कि नेपाली है। उ जब तक ले यहाँ आके बाटो में माफी ना मांगे जब तक ले हमनी बाटो ना
माफी मंगावे के चाहे गलती सच्चाई वाला काम बा, तर निकाय बा वही बेसी कहते इलाका प्रहरी कार्यालय में बोलावे के या तो नगरपालिका में सब आदमी के राख के छलफल करके यदि बोलले बा तो क्षमा मांगे, यदि पारी के कोनो आरोप लगा
बोलले बा त मीडिया में देखी ना, मीडिया में देखी अपने बोलले बा कि नहीं के बोलले।
हमरा कालु बात एगो और आयल सही साहब, सही साहब, है त्रिभुवन राजमार्ग पत्रकार लोग भी का नाम अनुसार यी जगह ह त बन्द भी ना होके चाहिए,
रक्सौल के पारी जितना भी व्यापारी बा यहाँ, रक्सौल के पारी के व्यापारी अरे यहाँ के व्यापारी ना
ना हो गए
ना होके चाहिए, संवेदनशील यी जगह ह बन्द ना होके चाहिए, कभी पटक पटक बंद होता। यो मेरो बात का समझ में आयल करके मलाई कसैले भन्यो, हिजोको कुरा अन्य कुरा मैले भनिरहेको छु। बुढी चाहिँ आन्दोलनमा, बुढा चाहिँ सुरक्षाकर्मीमा बसेर आन्दोलन गराउनु, यो चाहिँ अलिकति नीति यो पनि ठिक लागेन।
हो।
यो होइन, दायित्व होइन, होइन
उहाँको श्रीमान पुलिसमा हुनुहुन्छ नि,
अब
दायित्वको कुरा होइन।
उहाँको आड़मा जे पनि भन्न पाइन्छ त।
यहाँ कुरै आयो त, यहाँ हिजो पुरै यो समाजले पनि भनेको कुरा आयो
उहाँको श्रीमान पुलिस भएर त भन्नुभयो बिहारी
उसले बन्द गराएर त बन्द हुँदैन, उनको ड्युटी
होइन, उहाँको श्रीमान छ पुलिसमा अनि बिहारी भनिदिने, उहीँको आड़मा भन्नुभएको हो नि।
होइन त, उसै होइन, कसको कुरा गर्नुभयो? यो त सरासर गलत भएको। हिजोको कुरा त मैले पनि सुने, मलाई पनि चित्त दुखाइ भयो।
ए मेरो श्रीमान पुलिसमा छ, म जे पनि पाइने भन्न पाइन्छ नि।
एउटा धाक धम्की जस्तो भयो, यो धाक धम्की जस्तै भयो, यो त हुनु हुँदैन।
हुनु हुँदैन,
तर यो कुरालाई पनि हामी
सोचिनुपर्छ। यदि विगतमा भएको छ भने हिजो कुनै गल्ती
तपाईँ सर मिडियामा हेर्नुहोस्, हिजोको मिडिया तपाईँ खबर हेर्नुहोस् कि
यहाँ त
ठिक छ, ठिक छ।
उहाँले भन्नुभएको छ कि छैन कि हामी झुटो आरोप लगाएको छौँ।
ल हामी तपाईँको कुरालाई एकदमै सिरियसली लिएको छौँ है।
होइन, जबसम्म उहाँ होइन सर, जबसम्म उहाँले आउनुहुन्न भने, यहाँ माफी
स्कुल बस आएको
अब अहिले यो लाइफ लाइन हो मान्छेको, यसलाई चाहिँ बाटो सुचारू गराउँ, बाँकी कुरा हामी बसेर छलफल गरौँला।
माग्नुहुन्न भने हामी बाटो खोल्दैन। होइन, उहाँलाई बोलाउनुहोस् न त, तपाईँ उहाँलाई बोलाउनुहोस् न, हामी 2 मिनटमा खोलिदिन्छु ल।
बोलाउँछु, बोलाउनु बाटैमा नबोलाउँ, होइन बाटैमा नबोलाउँ, त्यसलाई बोलाउने ठाउँ छ, म आफ्नो चौकीमा बोलाउँछु अथवा नगरपालिकामै बोलाउँछु अथवा इलाका बोलाउँछु, नबोलाउने बोलाउँछु।
होइन, यहीँ बोलाउनुहोस् न, यही बोलाउनुहोस्। जबसम्म उहाँले आउनुहुन्न भने हामी बाटो खोल्दैनौँ। उहाँ आएर भन्नुभयो माफी माग्नै पर्छ रोडमा बाटोमा आएर।
एउटा समुदायले हेप्नु भनेको यो त राम्रो कुरा, यो राम्रो कुरा होइन।
हुँदैन, हुँदैन, कसैले
के यहाँको समुदायहरू गरी उहाँले सेटरमा पसल खोलेपछि उहाँ ठुलो भइहाल्यो, यहाँ ठेलामा फुटपाथ लगाए के सानो भइहाल्यो।
तपाईँ पनि मधेसी हुनुहुन्छ, तपाईँ पनि नेपाल सरकारका अहिले कर्मचारी हुनुहुन्छ, तपाईँ एउटा सुरक्षाकर्मी हुनुहुन्छ। अब तपाईँ सुरक्षाकर्मी हुँदैन, तपाईँ अनुहार हेरेर तपाईँले बिहारी भन्न मिल्छ
गर्न पाएन। म त यतिसम्म भन्छु कि यदि बिहारी नै हो भने पनि उसले पारे गरी खान
कि तपाईँले उहाँहरूको माग अनुसार बरु उठाएर लिएर जानुहोस् न, हो त्यहाँ बसेर
हुन्छ, हामी बोलाउँछौँ।
होइन, लिएर जानुहोस्,
लिएर हिँड्नुहोस्,
ठिक छ, त्यसलाई बोलाउँछु।
लिएर हिँड्नुहोस्। एउटा यो पनि विकल्प हो, त्यो खोलिदिउँला, खोल्न लगाइदिउँला नि, लिएर हिँड्नुहोस् तिमीलाई। यो त सबैले बोलेको त यो शब्द मलाई पनि परेको, म पनि बिहारी भयो,
हामी खोल्छौँ।
तपाईँ पनि त मधेसी हो, तपाईँ पनि त बिहारबाट आउनुभएको छैन नि।
यो त सरासर गल्ती भयो।
जे पेटमा छ, जे मुखमा छ, त्यसलाई जे भन्न पाइन्छ
लिएर उसले लिएर जानुहोस्, उहाँहरूको माग छ, उहाँले सिमला नभए पनि लिएर जानुहोस्, तपाईँ त्यसपछि बसौँला, त्यही बसेर सफा गर्छ।
त्यो हिँड्नु गर्नुहोस् न।
होइन, सिमरा बोलाउँ ल,
होइन, बोलाउनु होइन, लिएर
बोलाएर लिएर जानु,
ठिक छ,
हिँड्नुहोस्।
यो पाहुना जस्तो
होइन,
ठिक छ, जसरी पनि हुन्छ,
नबोलाउनु तपाईँले, यो पाहुना जस्तो नबोलाउनुहोस्, यो पाहुना होइन, यो
होइन,
जसरी पनि उसलाई राखेर तपाईँहरू राखेर छलफल गराउनु
मोबाइल होइन, यहाँको पुरा मधेसी समुदायले बिहारी भइहाल्यो उहाँको কথা।
होइन पाहुना होइन, यो जस्तै यो आरोप
हो।
गर्नु पऱ्यो कति त्यो गर्नुपर्छ
लागेको। लिएर जानु, समातेर लिएर जानु,
अब यस्तो भयो कि बाटैमा बोलाउने, बाटैमा सबै कुरा गर्ने त हुँदैन नि।
होइन, सिमै लिएर हिँड्नु
समातेर लिएर जानु,
उहाँले भनेको कुरा ठिक हो, होइन, अध्यक्षजीले भनेको कुरा पनि ठिक हो।
उहाँ त मुखियाजी भन्नुभयो नि त, त्यही गर्नुहोस् न सर,
लिएर त्यही गर्नुहोस्, हामी
त्यसै समातेर लिएर जानु, समातेर लिएर जानु व्यक्ति
त्यही गर्नुहोस्।
तपाईँ जानुहोस्, मान्छे पसलमा बसेको होला, समातेर लैजानुहोस्, बाटो खुलिहाल्छ।
होइन बिहार थोरै हो।
बाटोसँग हामीले दुश्मनी थोरै छ, बाटो त नरोक्नु पर्ने कुरो हो, सबैलाई थाहा छ।
यसलाई हटाउनु पर्छ, म पक्षमा छु। किनभने पहिला पनि हामीले कदम चालेको, हामीले मेयर साहब सबैजना मिलेर यो हटाएको पनि, यो बजार हटाएर कहाँ व्यवस्थापन गर्ने भनेर बजेट पनि विनियोजन भएको, तर बजेट विनियोजन भइरहँदा मेयर साहबले त्यो बजेट काटेर त्यहाँबाट हटाइदिनु भयो। के उहाँ के भयो भने यहाँ हटाइ पनि सक्यो, त्यहाँ व्यवस्थापन पनि गरेर अगाडि बढ्नु भयो, पैसा पनि त्यहाँ विनियोजन गरेर त्यहाँबाट काटिदिनु भयो। किन पछि काम गर्दै जाँदाखेरि जितपुरको त्यहाँ बजेट छैन भनेर त्यहाँबाट कुरा आयो। अब बजेट नभएर कसरी काम गर्ने?
व्यवसायीको चाहिँ माग के छ फुटपाथमा बस्ने व्यवसायीहरूको चाहिँ माग?
उहाँको आजको मैले सुने कुरा, उहाँलाई यो अनुहार हेरेर, यो उहाँहरूको मधेसी अनुहार हेरेर कसैले पारीका मान्छे भनेर उहाँहरूले अशब्द युज गरे। अब म त्यो सम्बन्धित व्यक्ति जो कोही हो उहाँले म भन्न चाहन्छु, यो मधेसी अनुहार हुने बित्तिकै हामी पारीको होइन। म पनि एउटा वडा अध्यक्ष छु, त्यो हैसियतले म पनि यहाँको निर्वाचित वडा अध्यक्ष छु, मेरो नागरिकता छ। यहाँ जति पनि बसिराख्नु फुटपाथमा उहाँहरूको पनि नागरिकता छ। उहाँहरूले जुन भन्नुभएको छ यो सरासर गलत हो, उहाँहरूले माफी माग्नुपर्छ। यो मधेसी अनुहार हेर्ने बित्तिकै धोती, यो बिहारी भन्ने अपचलन चाहिँ हटाइदिनुपर्छ भन्ने मेरो माग हो।
जसले बोलेछ यो शब्द कसले, अब उहाँहरूले थाहा होला, उहाँलाई सोध्नु, मैले जसले बोलेछ जो शब्द यो युज गर्छ त्यो सरासर गलत हो। यो एउटा साम्प्रदायिक, एउटा विभाजन गर्ने, एउटा दङ्गा गराउने, एउटा आन्दोलन गराउने खालका यो शब्दहरू हुन्। यो नयुज गर्नुहोस्। यहाँ जति पनि व्यापारीहरू हुनुहुन्छ यहाँ उहाँहरूलाई खोल्न म लगाइदिरहेको छु, तर जसले उहाँहरूले अशब्द बोलेछ व्यापारीहरूलाई त्यो मान्छेलाई कारबाही हुनुपर्छ। तपाईँहरूले हामी निवेदन अहिले सबैजना व्यापारी यहाँ जति पनि छ अहिले होइन, अहिले हाम्रो जीतपुरको यी प्रकारमा हिँड्छौँ, त्यहाँ निवेदन दिन्छौँ। तपाईँहरूले कसरी त्यो कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ त्यो अनुसार यसलाई हामीले अहिलेको लागि थाती राख्ने। यो कारबाही भएन भने व्यापारीहरूलाई भोलि मलाई बोलाउनुहुन्छ
फेरि हामी आन्दोलन गर्छौँ। फेरि
होइन, उहाँहरूको विषय कुरा र फेरि भोलि आएर म यसमा समन्वय गर्ने म पक्षमा हुँदैन।
त्यो कारवाही भएन भने हामी फेरि एक घन्टा पछि फेरि हामी आएर आन्दोलन गर्छौँ।
तपाईँहरूलाई अहिले सबैजना हामी जितपुर यी प्रकारमा जाउँ,
ठ्याक्कै एक घन्टा, अहिले 10 बजिरहेछ होइन, एक घन्टा पछि हामी फेरि आन्दोलन गर्छौँ।
होइन कारबाही त गर्नै पर्यो। अब तपाईँले निवेदन लिनु पर्यो, अशब्द बोलेछ त्यसको छानबिन गर्नु पर्यो, किनभने यो समय सम्प्रदाय यो दङ्गा फैलाउने खालका बयानहरू छन्, यो नहुनु पर्यो। आइन्दा त्यो गर्ने मान्छेले कारबाही हुनु पर्यो, किनकि यो पटक पटक भइरहेको कुरा हो। यो कुराले यहाँ नेपालमै भनौँ एउटा सम्प्रदाय दङ्गा फैलिने डर छ, त्यो नहुन दिउँ। किनकि यो नेपालमा बस्ने सबै जति पनि हुनुहुन्छ हाम्रो आफन्तैहरू हुन्, आफ्नै दाजुभाइहरू हुन्, उहाँहरूले कुनै खालका यस्ता अभिव्यक्तिहरू नदिनुहोस् भनेर म आग्रह पनि गर्न सक्छु, म आग्रह पनि गर्न चाहन्छु। र तपाईँहरूले उहाँहरूले निवेदन त्यही जीतपुरमा दिनुहुन्छ, त्यहीँबाट अहिलेको लागि स्थगित गरौँ। तपाईँहरूसँग व्यापारीहरूसँग जति पनि हुनुहुन्छ तपाईँहरूसँग हात जोडेरै माग्छ, त्यसले स्थगित गर्नुहोस्।